Hello guys, everyone, Technical CBR YouTube च्यानलमा हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ। हो, टेक्निकल सिबिआरले जहिले पनि इम्पोर्टेन्ट नयाँ जानकारी भिडियोहरू युट्युबमा अपलोड गर्ने गर्दछ र जति पनि नजानेका कुराहरू टेक्निकल सिबिआरले सिकाउने गर्दछ। र तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु र साइड बेल घन्टीलाई अल प्रेस गरेर राख्नुहोला, किनभने जति पनि नयाँ भिडियोहरू अपलोड गरेको हुन्छ, सबभन्दा छिटो नोटिफिकेसन तपाईँलाई आउनेछ। र हजुरले सिबिआरले नयाँ नयाँ जानकारीमूलक भिडियोहरू बनाउने गर्दछ र सिकाउने गर्दछ र कुनै स्क्याम भिडियोहरू चाहिँ नि टेक्निकल सिबिआरले अपलोड गर्दैन युट्युबमा, तपाईँलाई सदाबार थाहै नै होला। किनभने टेक्निकल सिबिआरले जति पनि नयाँ जानकारी नयाँ नयाँ आउँछ नि, रिसर्च गरेर मात्र युट्युबमा अपलोड गर्ने गर्दछ। त्यही कारणले हजुरहरूले टेक्निकल सिबिआरलाई हृदयदेखि माया गरिदिनु होला भन्ने पूर्ण विश्वासका साथ म यो भिडियोलाई अगाडि बढाउन चाहन्छु। हो, हजुर विदेश जाँदै हुनुहुन्छ भने तपाईँलाई अनलाइन मार्फत कसरी पुलिस रिपोर्ट भनेको पुलिस रिपोर्ट लिनुपर्छ नि त हामीले नेपालबाट बाहिर विदेश जानको लागि पुलिस रिपोर्ट भनेको पुलिस क्लियरेन्स सर्टिफिकेट भन्छ। यो लिनको लागि कसरी त सम्पूर्ण जानकारी यो भिडियोमा हजुरलाई मैले सिकाउने छु र यसको वेबसाइट पनि यो भिडियोको डिस्क्रिप्सनमा दिनेछु र हजुरले त्यो भिडियोको डिस्क्रिप्सनमा गएर डाइरेक्ट अन गर्न सक्नुहुनेछ, लगइन गर्न सक्नुहुनेछ। मध्यनजर गर्दै आज तपाईँ विदेश जाँदै हुनुहुन्छ भने यो हजुरको लागि सही सुन्नुभयो हजुरले। र हामीले कसरी फर्म फिलअप गर्ने हो, सजिलो छ र अनलाइन पेमेन्ट कसरी गर्ने पुलिस रिपोर्टको लागि भनेर यो विषय रहेको छ। र मैले ढिलो नगरिकन यो भिडियो स्टार्ट गर्न चाहन्छु। कम्प्युटरको स्क्रिनतर्फ जाउँ र तपाईँलाई सम्पूर्ण जानकारी ए टु जेड स्किप नगरिकन मैले भिडियो बनाएको छु र स्किप नगरिकन तपाईँले थम्बनेल देखिसक्नुभयो होला। थम्बनेल मार्फत सबै जानकारी यो भिडियो मार्फत मेन्सन गर्नेछु। तपाईँले सुरुदेखि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जस्तो मैले प्रोसेसिङ गरेको हुन्छ त्यही अनुसारले तपाईँले प्रोसेसिङ गर्नुहोला। तपाईँले घरमै बसेर पुलिस रिपोर्ट भनेको क्लियरेन्स सर्टिफिकेट, तपाईँले कुनै पनि काम अनैतिक कामहरू गरेको छैन भनेर पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ। यो पुलिस रिपोर्ट अहिले अनलाइन मार्फत सुचारू भएको हुनाले तपाईँहरूले अल्मलिरहनु भएको छ भने टेक्निकल सिबिआर युट्युब च्यानलमा गएर तपाईँले यो फर्म कसरी फिलअप गर्ने र अनलाइन मार्फत कसरी हामीले पेमेन्ट गर्ने भन्ने जिज्ञासा यो भिडियो मार्फत हजुरलाई मेटाउने छु। यति यो फर्म खुलिसकेपछि तपाईँलाई यस्तो इन्टरफेस आउनेछ र तपाईँले यस्तो इन्टरफेस आइसकेपछि जति पनि कुराहरू यहाँ सोधिएका छन् हेर्नुहोला, मेन्सन गरेको छ, विवरणहरू ठिक छ छैनन्, कसरी र कुन मार्फत पेमेन्ट गर्ने हो तपाईँले पढेर मात्र यो गर्नुहोला। त्यो तपाईँले जब फर्म फिलअप गर्नुभन्दा अगाडि तपाईँले लगइन गर्नुहुन्छ नि, तपाईँको क्याप्चा आउँछ, त्यो क्याप्चा तपाईँले राख्नुपर्ने हुन्छ। तपाईँले टाइप गरेर त्यो क्याप्चा राखिसकेपछि लगइन गरिसकेपछि तपाईँको एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ सोधिएको छ नाम, पासपोर्ट नम्बर, सिटिजन नम्बर अनि एड्रेस कहाँ कहाँ तपाईँले गर्नुभएको छ नि, राम्रोसित सुन्नुभयो नि। यो स्क्रिनमा तपाईँले मधुरो देख्नुभएको छ भने तपाईँले यो पेजलाई अन गरेर तपाईँले यसरी नै हेर्न सक्नुहुनेछ। मैले सम्पूर्ण जानकारी फर्म फिलअप गरिसकेको छु र त्यही अनुसारले तपाईँले फर्म फिलअप गर्नुहोला। फर्म फिलअप सबमिट गरिसकेपछि अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पनि ई सेवा खल्ती कनेक्ट आइपिएस मार्फत तपाईँले अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। र यो तपाईँले एउटा सिलेक्ट गर्नुहोला, तपाईँसँग कुन छ, ई सेवा, खल्ती र कनेक्ट आइपिएस। मैले ई सेवा मार्फत भुक्तानी गर्दैछु। यति गरिसकेपछि तपाईँको भरिएका फर्महरू अटोमेटिक आउनेछ र तपाईँले पेमेन्ट गरिसकेपछि तपाईँको successful verified application submit successful भइसक्यो। मैले फर्म फिलअप गरेको भइसक्यो। अब यसमा तपाईँले डाउनलोड गरेर राख्नुहोला तपाईँको यो भाउचर, किनभने डाउनलोड गरेर राखेन भने तपाईँलाई फेरि पछि अप्ठ्यारो हुनसक्छ। यति गरिसकेपछि अब हामीले 24 घन्टाभित्र तपाईँको फर्म पुलिस रिपोर्ट तपाईँको परराष्ट्र मन्त्रालय कन्सुलर सेवा विभागबाट तपाईँको स्टाम्प सहितको तपाईँलाई एउटा सर्टिफिकेट आउनेछ। त्यो सर्टिफिकेट तपाईँले कलर फोटोकपी प्रिन्ट गर्नुपर्ने हुन्छ र तपाईँले विदेश जाँदा एयरपोर्टमा देखाउनु पर्ने हुन्छ यो पुलिस रिपोर्ट। त्यही कारणले अब हामी यही वेबसाइटमा गएर पुलिस रिपोर्ट डाउनलोड कसरी गर्ने हेर्नुहोला। यसमा तपाईँले मोबाइल स्क्रिनमा राम्रोसँग देख्न सक्नु भएन भने धैर्य गरेर पुस गरेर भिडियो हेर्नुहोला। तपाईँले दिएको तपाईँलाई एउटा रेफरेन्स नम्बर त तपाईँले फर्म भरे बापत दिनेछ। त्यो रेफरेन्स नम्बर र तपाईँ क्याप्चा टाइप गरिसकेपछि तपाईँले यो फर्मलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यसरी मैले जसरी डाउनलोड गरेको छु त्यसरी नै गर्नुहोला। अनि कस्तो हुन्छ त तपाईँको सर्टिफिकेट ल हेर्नुहोस्, यस्तो हुन्छ है, तपाईँको पुलिस क्लियरेन्स सर्टिफिकेट भन्छ। यसरी नै यस्तै यस्तै नयाँ नयाँ जानकारी भिडियोहरू लिएर आउने गर्छ टेक्निकल सिबिआर युट्युब च्यानलले। आजको भिडियो यहीँ बिट मार्न चाहन्छु। Thank you.